दर्शकवृन्दहरूमा म पारुको हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले हाम्रो यस नयाँ आवाज अनलाइन टेलिभिजनद्वारा विभिन्न समसामयिक विषयहरू यहाँहरूमा प्रस्तुत गर्ने क्रममा आज यति बेला हामी तीज विशेषमा रहेका छौँ र तीज विशेषमा रहेर यति बेला हामी काठमाडौँको सिफल चौरमा उपस्थित भइसकेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हिन्दू नारीहरूको महान चाड हरितालिका तीजलाई लक्षित गरेर विभिन्न दिदीबहिनी सँगसँगै दाजुभाइहरू पनि गीतमा एकदमै रमाइरहनु भएको हामीले देख्न सक्छौँ। आउनुहोस्, यसै विषयमा तयार पारिएको हेर्नुहोस् यो एक रिपोर्ट। दिदी, यहाँलाई स्वागत छ नयाँ आवाज अनलाइन टेलिभिजनमा।
Thank you, नमस्कार।
हजुरको शुभ नाम?
तारा खत्री।
हजुर कहाँदेखि आउनुभयो? यो कार्यक्रममा आउनु भएको छ होइन, कहाँदेखि आउनुभयो यहाँले?
हामी पेप्सी गोलाबाट आएको हो, सबैजना रमाइलो गरौँ भनेर।
तीज कस्तो भइरहेको छ?
रमाइलो भइरहेछ, एकदम धेरै रमाइलो भइरहेछ।
नाच्नुभयो?
नाच्यौँ, खुट्टा दुख्नुसम्म नाच्यौँ।
पानी नखाई व्रत बस्नुभयो या खानुभयो, के छ?
इनफ्याक्ट म त व्रत बस्दिनँ कहिले पनि।
व्रत
बस्दैन, हाम्रो ग्रुपमा कोही पनि बसेको छैन, एकजना भाउजू बस्नु भएको छ।
हजुर, के छ यो चाहिँ हामी हिन्दू नारीहरूको महान चाड हो होइन, यसलाई हामीले कसरी मनाउनुपर्छ? साथसाथै अहिले पछिल्लो समय चाहिँ तीजको नाममा विभिन्न विकृतिहरू फैलिरहेका छन्, दर खाने नाममा महिनौ अगाडि दिनदेखि दर खाने छ होइन, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मैले यसलाई हो, मलाई पनि अलिकति यो बारेमा अलि राम्रो लागेको छैन, किनभने अब पहिला पहिला हामी एक दिन दर खाने, अब दुई तिन दिन नाच्ने, अब तिजको दिन र अर्को दिन पञ्चमीको दिन होइन। अहिले चाहिँ अब महिनौदेखि हामी दिदीबहिनीहरू एकदम दर खाँदै हिँड्दै कामै छोडै पार्टी गरेर होइन, नयाँ नयाँ ड्रेसहरू सिलाएर खर्चहरू पनि बढिरहेछ। अब ड्रेसहरू सिलाउँदा गहनाहरू पनि के लगाउँ भन्ने होइन, यो चाहिँ मलाई पनि अलि त्यति अब सबै हाम्रो दिदीबहिनीहरूलाई मलाई पनि एउटा समाचार दिनु मन लागेको छ। अब साह्रै नै यो विकृति भन्दाखेरि पनि अब तिज आयो भने एक दुईपल्ट रमाइलो गरेको साथी साथी भेटेर, तर पालैपछि हामी चाहिँ घरमा जाँदै दर खाँदै अथवा पार्टी गर्दै गरेको चाहिँ त्यति सबै काम छोडेर चाहिँ त्यति राम्रो होइन होला जस्तो लाग्छ।
यहाँले भन्न खोज्नुभएको पछिल्लो समयमा तीज चाहिँ एउटा भड्किलो भइरहेको छ।
अलिकति त्यस्तो लाग्छ, तर रमाइलो हो। अब हाम्रो महान भनौँ न एउटा हरितालिका तिज हामीले नाच्नु गाउनु रमाइलो गर्नु सबैलाई मनपर्छ, तर अब एक दुईपल्ट दुई तिनपल्ट गरौँ साथीभाइ मिलेर तिजको दिन पञ्चमीको दिन होइन, बाँकीको दिन एक दुई दिन रमाउँ भन्ने चाहिँ मेरो पनि चाहना हो। किनभने अब सबैले काम छोडेर अब कसैले दिदीबहिनीले बोलाइदियो भने अब जानु पर्यो, फेरि आफूले पनि बोलाउनु पर्यो होइन, त्यसमा खर्चिलो पनि छ बढी, त्यही कारणले अब अलिकति धेरै नै लाग्छ। रमाइलो त हुन्छ नै साथीभाइ भेट्दा खाँदा होइन, तर पनि अलिक खर्चिलो बढी लाग्छ। अब
के भन्नुहुन्छ, हाम्रो यो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने जुन जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, यहाँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सबैलाई यो भन्न चाहन्छु कि अब सबै रमाउनुहुन्छ, तिज आउँछ होइन, रमाउनुहोस्, तर चाहिँ अब अलिकति अहिले आएको समयमा पछिल्लो समयमा सबैको भनाइ के छ भने अब हस्बेन्ड गएर बुढा गएर बाहिर दुःख गर्ने, यहाँ चाहिँ महिलाहरू एकदमै धेरै यो गर्नुभयो भन्ने एउटा अब तिजको गीतहरू पनि जुराइँदैछ हो, नयाँ साडीमा अथवा अब वाइन खाँदै भन्ने एउटा अब भनौँ न धेरै विकृतिहरू छ। यसलाई चाहिँ अलिकति कम गर्न पाए हाम्रो एउटा भनौँ न संस्कृति, अब हाम्रो एउटा वेशभूष सबै कुराहरू बस्थ्यो भन्ने मेरो चाहना हो।
हस्, यहाँले आफूलाई मनमा लागेका कुरा साथसाथै हाम्रो यो महान चाड हरितालिका तीजको विषयलाई लिएर यहाँले केही कुरा बोलिदिनु भयो। यहाँहरूको सम्पूर्ण टिमलाई ह्याप्पी तीज।
Thank you सबैलाई, देश विदेश बस्ने दिदीबहिनीहरूलाई अथवा आज नाच्न आउनुभएकोहरूलाई हामीले धेरै रमाइलो गर्यो, तपाईँहरू पनि रमाइलो गर्नुहोस् भन्ने चाहन्छु। तर महिनैभरि होइन, अब एक दुई दिन चाहिँ रमाइलै गर्नुपर्छ, हामीले चाहिँ संस्कृति बिर्सिनु हुँदैन। Thank you so much.
हस्, ह्याप्पी तीज है सबैजनालाई।
Same to you.
Happy Teej.
Happy Teej तपाईँलाई पनि बहिनी।
के छ यहाँ आज हामी हरितालिका विशेषमा छौँ। यहाँको शुभ नाम?
मेरो गीता उपाध्याय।
हजुर, व्रत बस्नु भएको छ?
म त बच्चैदेखि अलिकति जान्ने भएदेखि बसेको।
हजुर, पानी खाएर व्रत बस्नुभयो या पानी पनि नपिकन के छ?
पानी नपिकन बस्थेँ म। 40 कटेपछि अहिले पानी पिउन थालेछु।
भनेपछि 40 कटेपछि यहाँलाई सबै कुरा पुगेर नै हो यो सब?
होइन, पुगेर भन्ने पनि अब शरीरलाई पनि हेर्नु पर्यो नि। मै बिरामी भएँ, मै ढलेँ, अहिले म यत्तिकै ढलिदिएँ भने त मेरो परिवारलाई कति गाह्रो हुन्छ नि।
पक्कै पनि हामीले व्रत भनेको भगवान्लाई मान्ने कुरा हो, भगवान्लाई पुज्ने कुरा, पानी नखाँदैमा मात्र भगवान् मान्ने पनि हुन्न।
हुँदैन। अरू के चिज केही खाँदैन, पानी खान्छु। म त एक बोतल पानी सकाइसकेँ, अहिले पनि लिएर आएको थिएँ। अरू चिज खाँदैन, तर बच्चैदेखि बसेको हामी पानी नखाएर पनि म धेरै वर्ष बसेँ। अहिले अब सकिँदैन भने घरबाट पनि प्रेसर आउँछ, अनि मैले पानी पिउन थालेँ। अहिले पानी पिएर गरेको छु।
के छ, हामीले पछाडि देखिरहेको छौँ होइन, सबैजना कि तिजमा रमाइरहनु भएको छ, नाचिरहनु भएको छ। विशेष गरी केटीहरूभन्दा पनि केटाहरूलाई चाहिँ एकदमै तिज लागेको हामी देख्न सक्छौँ। साथसाथै यो पछिल्लो समयमा गीत सङ्गीत पनि एकदमै केटाहरूले बढी गाउने प्रचलन रहेको छ होइन, यहाँ के भन्नुहुन्छ?
अब हुन त रमाइलो गर्न सबैलाई मन लाग्छ, केटाहरूलाई पनि रहर लाग्यो। अहिलेको अलिकति उच्छृङ्खल, अलिकति पहिला पहिला पनि हाम्रो बुवाहरूले हेर्नुहुन्थ्यो, बुवाहरू हामीहरूसँग बसेर बुवाहरू दाजुहरू नाच्नुहुन्छ, अहिले पनि नाच्नुहुन्छ, तर अहिलेको गीतहरू अलिकति अलि उरन्ठ्याउला गीत छन्। अलि अलि राम्रो गीत गाएर बिस्तारै नाच्नु स्वाभाविकै हो। तर अलिकति वेदना छैन नि, अहिले सबैलाई सुख छ, आनन्द छ। अहिले म यहाँ बोलेको सबै कुरा उहाँ मिडियामा पुगिरहेछ। अब सबैलाई केही दुःखै छैन। अनि वेदनाका गीत कहाँबाट आउँछन् होइन? वेदनाका गीत आउनु त यहाँ पिर पर्नुपर्छ। अब पिर नपरेको हुनाले यस्तै यस्तै हल्लिरहेको
भनेपछि जति पनि पछाडि नाचिरहनु भएको छ उहाँहरूलाई पिर छैन, उहाँलाई रमाइलो गर्नु छ, नाचिरहनु भएको छ होइन?
होइन, रमाइलो गर्नुभएको छ। अब सबै नाच्दाखेरि अहिले अब सबै सुविधा भएको हुनाले नाच्ने गाउने गर्नुहुन्छ। नाच्न त हाम्रै बुवाहरू पनि नाच्नुहुन्छ, मेरो दाजुभाइ मेरो बुवाहरू नाच्नुहुन्छ, अहिले यहाँ हाम्रो दाइ पनि नाचिरहनु भएको छ। तर अलिकति अहिलेको केटी देखेर यसो हस्केर नाच्ने अलिकति थोरै नराम्रो बानी अलिकति बढी भएको छ। नाच्न त पर्छ, नाच्ने त ठिकै हो। अब त्यही हो बहिनी।
हस्, thank you. यहाँलाई आफूलाई लागेका कुराहरू यहाँले चाहिँ हामीहरूलाई जानकारी दिनुभयो र जति पनि हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकवृन्द छ उहाँहरूले पनि बुझ्नुहुनेछ कि तिज भनेको एउटा वेदना पोख्ने यो पर्व हो होइन, यसलाई चाहिँ भव्य र सभ्यका साथ मनाऊ, उच्छृङ्खल गरी नमनाऊ यहाँ भन्नुहुन्छ।
होइन, गीतै गाउन छ भने पिरै परेन भने भगवान्का गीत गाउँ, लसक्क राम्रो गीत गाउँ होइन, अनि धेरै उ नगरिकन गाउँ। अब रत्यौलीका ठट्यौलीका अनेक थरी गीत आए, यो अलिकति राम्रो भएन। राम्रा गीत पनि आछन्, कस्तो राम्रो राम्रो गीत पनि छ। त्यो राम्रो राम्रो गीत निकालेर गाउने हो भने राम्रो छ। हाम्रो यो कल्चर त धान्नै पर्छ होइन। अब अलि राम्रा गीत गाएर पुराना गीतहरू गाएर नाच्नुपर्छ, सबैले मनाउनु पर्यो खुसी साथ, केटाकेटी दुवैले रमाउँछन्, ठिकै छ।
हस्, thank you यहाँलाई।
Welcome बहिनी, धन्यवाद।
अङ्कल, स्वागत छ यहाँलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो श्यामप्रसाद दाहाल।
कहाँदेखि आउनुभयो यहाँ?
म त यहाँ कालो पुलबाट।
कालोपुलदेखि तिजको रमाइलो हेर्न आउनुभएको
हजुर, तिजको रमाइलो हेर्न आएको।
के छ अहिले पछिल्लो समयमा केटीहरूलाई भन्दा पनि बढी केटाहरूलाई चाहिँ तिज लागेको हामी देख्न सक्छौँ होइन, यहाँ के भन्नुहुन्छ?
अब यसको बारेमा चाहिँ के भने तिजको बारेमा चाहिँ एक त राम्रै हो, अर्को त एउटा विकृति आने आएको छ। किनभने यो चेलीबेटीको ऊ हो। अब केटाहरू मान्छेले चाहिँ यसो गर्नु नहुने हो, यसमा सुधार ल्याउनु पर्ने छ। अब विभिन्न खालको अब पहिला पहिला हाम्रा आमा बुवाहरूले के अरे आमाहरूले चाहिँ गाउँतिरको आफ्नै भाकाहरू यताउता गाउनुहुन्थ्यो, पहिलाका गीतहरू गाउनुहुन्थ्यो। अहिले चाहिँ एकदम विकृति नै आइराखेको छ।
यसो चाहिँ नहुनुपर्ने हो भन्ने कुरो आउँछ नि।
के छ, केटा मान्छेले मात्र विकृति ल्याएको हामी भन्न सुहाउँदैन होइन, किनकि लेडिजहरूलाई नै हेर्ने हो भने पनि यो महिलाहरूको चाहिँ महान चाड भइकन पनि महिलाहरूले नै बढी विकृतिहरू ल्याएको पनि हामी देख्न सक्छौँ। महिनौ अगाडिदेखि दर खाने, अब भए पनि नभए पनि महँगा महँगा लुगा साथसाथै गरगहनाहरू ल्याउने, यसले पनि त विकृति ल्याउँछ होइन र?
त्यो चाहिँ त कस्तो छ भने केटाहरूले पनि गाउनु नाच्नु हुँदैन भन्ने त छैन, त्यो त छ, गर्नुपर्छ। भए पनि एकदम भद्र भलाद्मी भएर चाहिँ अब त्यस्तो उच्छृङ्खल नभई राम्रोसँग गर्नु पर्यो। अब गरगहनाहरू लाउने, अब यताउता गर्ने भनेको चाहिँ त्यो आफ्नो अर्कालाई ऊ देखाउने, आफ्नो जे छ जस्तो छ त्यस्तै लाउनु पर्ने हो। हाम्रो चाहिँ उसमा त्यही नै लाग्छ।
के भयो, हामी अन्तिममा छौँ होइन, जति पनि यो हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका अझ भनौँ महिलाहरूको लागि विशेष गरी यहाँ के भन्न चाहनुहुन्छ यो तिजको विषयलाई लिएर?
महिलाहरूको लागि विशेष गरी के भनेदेखि तिज मान्नुपर्छ, नमान्ने होइन, तर आफ्नो गच्छे अनुसार आफ्नो ऊ हेरेर मान्ने गर्नुपर्छ।
हस्, thank you यहाँलाई।
धन्यवाद।
Happy Teej.
Thank you, same to you.
के छ, राम्रो हुनु भएको छैन, साडी लाउनु भएको छैन र पनि एकदमै राम्रो देखिनु भएको छ, के यो तिज लागेर नै हो?
तिजै होला।
के छ, हामीले पछाडिदेखि देख्न सकिरहेको छौँ होइन, धेरै दिदीबहिनीहरू नाचिरहनु भएको छ, साथसाथै केटा मान्छेहरू पनि एकदमै तिजमा अथवा तिजको गीतलाई लिएर चाहिँ नाचिरहनु भएको छ। के भन्नुहुन्छ यहाँ यो विषयमा?
अब तिज सबैको लागि होइन, महिलाको भन्दा पनि अब पहिला चाहिँ महिलाकै लागि भनिदिन्थ्यो होइन, अहिले चाहिँ समग्र हुन्छ नि, पुरुष महिला सबैको लागि नै हो, त्यही भएर पनि होला।
के छ, यो पछिल्लो समयमा चाहिँ एकदमै विकृतिहरू आइरहेको छ तिजमा होइन, यो चिजलाई यसमा तिज गीतमा अथवा तिज यो जुन हाम्रो पर्व छ यसमा विकृति आउनुमा चाहिँ यहाँ कसलाई मान्नुहुन्छ, कसले गर्दा चाहिँ यो भइरहेछ?
अब त्यो चाहिँ अब गीतहरू बनाउने होइन तिनीहरूको लागि पनि, तर यसो विकृति ल्याउनु भन्नाले प्रमोट गर्नुपर्छ होइन। हामीले यसरी तिजको गीतमा विभिन्न नराम्रो नराम्रो गीतहरू पनि मिसाइरहेको, एउटा कुनै पोइन्ट लिएर त्यसलाई गीत बनाइरहेको हुन्छ होइन, त्यस्तै गर्नु हुन्न। त्यसले गर्दा तिजको जुन महत्त्व छ होइन त्यो घट्न सक्छ, त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
के छ, व्रत बस्नु भएको छ?
हजुर, नखाएर नै बसेँ।
पानी खाएर या नखाए? के का लागि यो सब चाहिँ के का लागि जनता जान्न चाहन्छन्?
अब कसको लागि भनौँ, राम्रैको लागि हो होइन। त्यस्तो
राम्रो हस्बेन्ड पाउनको लागि त होइन,
अब त्यस्तो चाहिँ सोचेको छैन, बसिहाल्यो भनौँ।
बसिहालौँ भनेर बस्नु भएको छ। हजुर, पछिल्लो समयमा यो तिजमा चाहिँ हामी लेडिजहरूले गर्दा, म चाहिँ मान्छु कि लेडिजहरूले नै गर्दा बढी विकृति आएको छ, किनकि आफ्नो घरमा होस् या नहोस् अरूलाई देखाउनको लागि अथवा साथीले राम्रो लगायो, साथीले चाहिँ गरगहना यो हाली त्यो हाली भन्ने जुन होडबाजी छ होइन, त्यसले गर्दा नै एकदमै विकृतिहरू आएको छ। यहाँ चाहिँ यसमा सहमत हुनुहुन्छ या हुनुहुन्न?
त्यो सायद कोही पनि हुँदैन होला होइन। आफ्नो जुन अब यस्तो एक्स्ट्रा भ्यागेन्टहरू होइन देखाउनुको लागि धेरै गर्ने हो, त्यस्तो गर्नेलाई जुन गरिब हुन्छ, धनीको लागि त एकदमै राम्रो होला होइन, देखाउने मौका पाउँछ, तर गरिबको लागि त इभन डाँडामा पनि आउँदैनन् होइन देखाउनको लागि। सो यो राम्रो होइन जस्तो लाग्छ मलाई।
राम्रो होइन भन्नुहुन्छ। के भन्नुहुन्छ, हाम्रो यो कार्यक्रम हेरेर बस्नुहुने जति पनि यो दर्शकबिनहरू हुन्छ होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ, कसरी मनाउनु पर्छ हामीले त्यस के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई ह्याप्पी तिज होइन। अनि यो तिजलाई एउटा जुन एउटा केही देखाउने, आफ्नो सम्पत्तिहरू गरगहना देखाउने एउटा मिडिया जस्तो भन्दा पनि मजाले एउटा पर्वको रूपमा लिएर यसलाई प्रमोट गरौँ, यसलाई मनाऊँ, यही नै भन्न चाहन्छु।
हस्, thank you यहाँलाई।
Thank you.
स्वागत छ यहाँलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
नमस्ते, स्वागत।
हजुरको शुभ नाम,
मेरो नाम पवन भण्डारी।
कहाँदेखि आउनुभयो?
मेरो घर चाहिँ गुल्मी हो, हाल चाहिँ यहाँ घट्टीकुलो बस्छु।
घटीकुलो बस्नुहुन्छ। के छ, आज हामी तिज विशेषमा छौँ होइन, यहाँलाई चाहिँ हामीले अघिदेखि हेरिरहेको छौँ, एकदमै नाचिरहनु भएको थियो, उफ्री उफ्री नाच्दै हुनुहुन्थ्यो, कस्तो खालको फिल भइरहेछ?
अब जस्तो यो वर्षौमा एकचोटि आउने चाडमा हामीलाई जस्तो अब महिला मात्र नाच्छन् भन्नेलाई हामी पुरुषहरू पनि नाचेर चाहिँ रमाइलै भयो। सबैजना पुरुषहरू नाच्दाखेरि चाहिँ आफूलाई पनि नाच्न मन लाग्दो रहेछ। अनि जस्तो सबैजना अब तिजको गीतहरू घन्किँदाखेरि आफूलाई पनि नाचौँ नाचौँ भएको भएर नाचेको।
भनिन्छ नि होइन, केटाहरूले गर्दा चाहिँ तिज जुन हाम्रो यो हिन्दू नारीहरूको जुन महान चाड हरितालिका तिज छ, यसलाई चाहिँ केटाहरूले गर्दा नै विकृति आएको छ भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ यो विषयमा?
अब यो त अब हामी केटाहरूले भन्दा पनि अब महिलाहरूको पनि उत्तिकै भूमिका रहेको हुन्छ। अब जस्तो महिला नभए पुरुष सम्भव छैन भने पुरुष नभए महिला पनि सम्भव छैन, दुइटैको भूमिका उत्ति रहने हुँदाखेरि यसलाई हामीले ठ्याक्कै यसले गर्दा विकृति भएको भनेर चाहिँ भन्न ठ्याक्कै नसकिने अवस्था छ।
हजुर, हामीले देखिरहेको छौँ एकदमै होइन, नाच्न जान्ने पनि नाचिरहनु भएको छ, नजान्ने पनि नाचिरहनु भएको छ होइन, एकदमै अब भड्किलो तरिकाले नाचिरहनु भएको छ होइन। यसलाई अलिकति व्यवस्थित तरिकाले नाच्यो भने त केटा मान्छेले जतिले भन्नुहुन्छ केटा मान्छेले तिजलाई चाहिँ विकृति बनायो भन्नुहुन्छ, उहाँहरूलाई जवाफ दिन त सजिलो हुन्थ्यो होला नि।
हजुर हो, अब जस्तो अब कसै अब सचेतले त अब महिलालाई धक्काएर नाच्दैन, अनि जस्तो अन्य जस्तो सेवन गर्ने कुराहरू सेवन गरेर नाच्दैन होइन। अब जस्तो हामी जस्तो सचेतहरूले चाहिँ त्यस्तो नगरेर महिलाहरूलाई सम्मान गरेर उनीहरूलाई विशेष ठाउँ उपलब्ध गराएर नाच्न सकिन्छ। अब हामी पुरुषहरूले नै अब महिलालाई घच्याउने नाच्दाखेरि उनीहरूलाई डिस्टर्ब गर्ने गरियो भने त महिलाहरूको महान चाड हरितालिका तिज त कहाँ सम्भव भएर महिलाहरू भनेर अगाडि सम्बोधन गरिरहँदाखेरि अब पुरुषले गएर त्यहाँ विकृति गर्न त सुहाउँदैन नि त।
के यहाँ चाहिँ अब तिज के हो एक शब्दमा भन्नु पर्यो भने तिजलाई कसरी परिभाषा गर्नुहुन्छ यहाँ?
अब तिज के हो भन्दाखेरि वास्तवमा वर्षौँदेखि एउटा चेली पराईको घर जाँदाखेरि उसलाई माइत जान मन लाग्छ, अनि जस्तो दर खाने भनिन्छ, अनि उही महिलालाई अब आफ्नो घरको मात्र जहिलेसुकै आफै बनाएर खाँदाखेरि आमाले बनाएको खानेकुरा खाँदाखेरि उसलाई छुट्टै आनन्द, अनि माइतमा रहँदा उहाँको रहनसहन आफू जन्मी खेल्दै आएको रहनसहनले गर्दाखेरि उसलाई चाहिँ माइत जान मन लाग्ने हुँदाखेरि तिजलाई चाहिँ यसरी परिभाषित गर्न सकिन्छ कि महिलाहरूको साथै पुरुषहरूको पनि उत्तिकै भूमिका रहन्छ। त्यसैले तिजलाई सबैले आफ्नै ठाउँबाट आफूले जति सकिन्छ त्यति रूपमा सहयोग गरी मनाइदिनु हुन मेरो अनुरोध छ।
हस्, thank you यहाँलाई।
हस्, धन्यवाद।
नमस्ते,
नमस्ते,
ह्याप्पी तिज।
ह्याप्पी तिज नानीलाई।
के छ, व्रत बस्नु भएको छ, रातो साडीमा सजेर आउनु भएको छ, व्रत बस्नु भयो होला पक्कै पनि।
व्रत बसेछ,
पानी पनि नखाइ बस्नु भएको छ या पानी खानु भएको छ?
पानी चाहिँ खाएँ है।
पानी चाहिँ खाएर बस्नु भएको छ। के छ, हामीले पछाडि देख्न सकिरहेका छौँ होइन, एकदमै विशेष गरी यो हरितालिका तिज लेडिजहरूको चाड हुँदा हुँदै पनि हामीले पछाडि देख्छौँ महिलाहरूको सङ्ख्याभन्दा पुरुषहरू चाहिँ एकदमै धेरै नाचिरहनु भएको हामी देख्न सक्छौँ होइन। यहाँ के भन्नुहुन्छ यो विषयमा?
अब उनीहरूलाई पनि रहर लाग्छ, नाचौँ न के भयो त है। अब छोरी छोरी सबै नाचेका छन्, केटाहरू पनि नाच्छन्, उनीहरूलाई पनि रौस लाग्छ नाच्नलाई, होइन त? त्यही हो।
के चाहिँ पछिल्लो समयमा चाहिँ तिजको नाम गरी होइन महिनौ अगाडिदेखि यो दरहरू खाएर होइन एकदमै एउटा भड्किलो तिज बनाउने जुन परिपाटी रहेको छ, यहाँ चाहिँ यो विषयमा सहमत हुनुहुन्छ या हुनुहुन्न?
म सहमतिमा छु।
के दर महिनौ अगाडिदेखि दर खाएर तिज मान्नु पर्छ र?
पानीमा छैन, छैन, त्यो छैन, छैन।
के छ एक वाक्यमा भन्नुपर्दा तिज के हो? यहाँ त अझ स्पेसली महिला हुनुहुन्छ होइन, महिलालाई थाहा हुन्छ तिज के हो भन्ने कुरा, हामी महिलालाई थाहा हुन्छ। अनि के भन्नुहुन्छ यहाँ तिज चाहिँ के हो, यहाँ के भन्नुहुन्छ?
यो तिज भनेको आफ्नो बुढाको लागि व्रत लिन्छ होइन। अब कन्या केटीहरूले शिव जस्तो बुढा पाऊँ भनेर लिएका हुन्छन्, हामीहरू चाहिँ आफ्नो बुढाको लागि लिन्छौँ, त्यही हो।
अनि हाम्रो लागि चाहिँ कसले लिन्छ फेरि? हामीले होइन यसरी तपाईँमा नहोला ममा नहोला होइन, तर कतिपय महिला दिदीबहिनीहरू चाहिँ आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमानको आयु लामो होस् भनेर पानी पनि नखाइकन व्रत बसिरहनु भएको हुन्छ र साथसाथै बेलुका गएर त्यही श्रीमानको खुट्टाको पानी खाएर रहँदा भोलिपल्टदेखि त्यही श्रीमानले जाँड खाएर आएर कुट्ने जुन पनि हामीले देख्न सक्छौँ होइन कति कुराहरू। के यस्तो बेलामा पनि हामीले व्रत बसेर उसैको आयु मात्र मागेर होला त, आफ्नो लागि चाहिँ केही सोच्नु पर्दैन?
आफ्नो लागि सोचेर गरेको, अब बुढाको लागि सोचेर गरेको, भोक भोकै बस्नुपर्छ। अब सबै बुढा एक हुँदैनन् होइन। अनि अब कसै कसैको बुढाहरूले त अब गोडा धोएर खाऊ भन्छन्, हामी चाहिँ दही चिउरा खान्छौँ,
दही चिउरा खानुहुन्छ, खाना खानुहुन्न?
खाना खाँदैनौँ।
हस्, यहाँले आफूलाई लागेको त्यसको बारेमा होइन हामीलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, त्यही भन्नु पर्यो।
हस्, thank you. नमस्ते हजुर, स्वागत छ यहाँलाई हाम्रो नयाँ आवाज अनलाइन टेलिभिजनमा।
नमस्ते, Thank you.
के छ, आज हामी चाहिँ तिज विशेषमा रहेका छौँ होइन, हामीले पछाडि देख्न सक्छौँ दिदीबहिनीहरूको साथसाथै दाजुभाइहरू पनि एकदमै तिजको गीतमा रमाइलो गरिरहनु भएको छ, के भन्नुहुन्छ यहाँ?
यो महिलाहरूको, विशेष गरी महिलाहरूको तिज हो। पछिल्लो समयमा इन्टरटेनमेन्टको लागि महिला पुरुष सहभागी भएर इन्टरटेनमेन्ट गरेर माहौललाई तताउने, एउटा जीवनलाई सुखी खुसी बनाउनको लागि मात्र यो एउटा चाडपर्व मनाइन्छ। पिँढ मर्काहरू भुलेर हाम्रो त अब एउटा मात्रै एक दिनको लागि तिज मनाइन्छ, जसले सबै अहिले पछिल्लो पिँढीमा सबै पुरुष महिलाहरू भएर नाच्ने गाउने फेमिलियर भइसक्यो यो तिज। जो कि पहिला हाम्रो महिलाहरू मात्रै नाच्ने, महिलाहरू दर खाने, पुरुषहरू घरमै बस्ने, महिलाहरू डाँडामा जान्थ्यो। अहिले सबै त्यो परिवर्तन भयो।
पहिला महिला पुरुषहरू एक आपसमा आएर तिनलाई इन्टरटेनमेन्ट दिने, यसलाई विशेष चाडको रूपमा प्रयोग गर्ने गरिएको छ। यसमा अब हामी पुरुषहरू धेरै खुसी छौँ, जो कि धेरै पहिला पुरुषहरू यसरी आउनु थिएन, यसरी सँगै नाच्थेन। अहिले हामी पुरुषहरू पनि धेरै खुसी छौँ कि जो महिलासँग नाच्न पायौँ।
भनेपछि यहाँ पुरुषहरू जति पनि पुरुषहरू हुन्छ महिलासँग नाच्न पाउँदा खुसी हुनुहुन्छ,
नै नै नै, महिलासँग नाच्न पाउनु होइन, परिवर्तन जो महिलाले पनि एक्सपेक्ट गर्यो र पुरुषले पनि त्यसलाई स्वागत त्यत्तिकै रूपमा लियो, जो कि रेस्पेक्ट गर्ने कुराहरू हुन्छ। यसको मतलब नै कि महिलासित नाचेर खुसी होइन, सँगै इन्टरटेनमेन्ट गर्न पाउनुको खुसी हो। सँगै जस्तै त्यो बुढीसँगै छन्, म बुढीसँग नाच्न पाएँ भने मलाई त्यहाँभन्दा खुसी के हुनसक्छ?
सँगसँगै मिलेर। हजुर, पक्कै पनि होइन। अझ व्रतको दिनमा जो चाहिँ आफ्नो लागि पानी पनि नखाई व्रत बसिरहँदा होइन,
त्यसरी मेरो श्रीमतीले मेरो आयुको लागि व्रत बसिदिएर सँगै आएर मलाई नचाउँछन् भने मभन्दा पुरुष खुसी को हुनसक्छ?
यहाँ पनि व्रत बस्नु भएको छ कि आफ्नो श्रीमतीको लागि पानी पनि नखाई?
एकदमै एक्ज्याक्टली एक्ज्याक्टली।
कति राम्रो जोडी है, साँच्चै भगवान्ले बनाएको हुनुपर्छ।
म लभ म्यारेज गरेँ मान्छे
लभ म्यारेज गर्नुभएको छ होइन, यहाँको जोडीमा चाहिँ कसैको पनि आँखा नलागोस्, हामी पनि यही भन्छौँ होइन।
लाग्दैन पनि।
आज हामी चाहिँ तिज विशेषमा छौँ होइन, त्यो हिसाबले हामी तिजलाई नै लक्षित गरेर यहाँसँग कुरा गर्दैछौँ। पछिल्लो समयमा चाहिँ महिनौ दिन अगाडिदेखि जुन दर खाने, जुन तिजलाई अलिकति भड्किलो बनाउने परिपाटी पनि चलिरहेको छ, हामीले देख्न सक्छौँ होइन। के भन्नुहुन्छ यहाँ चाहिँ?
एक्ज्याक्टली तपाईँको कुरामा एकदमै सहमत छु कि पछिल्टमा एक महिनासम्म तिज मनाउने, यसको विकृति किन भएको भन्दा एउटा पहिलो कुरो बसाइसराई भइसके मान्छेले एक अर्कामा डर नभएको कारणले र पैसा कसैले कसरी कमायो, कसैले कसरी कमायो यसको लेखाजोखा छैन। धेरै पैसा कमाउनेहरू, दुई नम्बरी गर्नेहरू या दलालहरूका श्रीमतीहरूले गर्दाखेरि यो बिग्रिया हो फर्स्ट कुरो भन्दाखेरि। र जनरल मान्छेहरू एक महिनादेखि मर्न, म मेरो श्रीमती छन्, म पहिलो अहिले दोस्रोपट्टि आउँदैछु यो भरिमा, मैले आफ्नै एउटा कार्यक्रम गरेको, त्यसपछि सेकेन्ड यो मात्रै हो। तर यो विकृति यसरी ल्याएका छन्, यो विकृति ल्याउनुमा बसाइसराई र यो अनावश्यक पैसा कमाएर श्रीमतीहरू त्यस्तै खालको वातावरणमा परिवेशमा घुसे, जसले गर्दाखेरि उनको इच्छा परिपूर्ति गर्नको लागि पुरुषहरू बाध्य भएका छन्। गहना ल्याऊ अनि मलाई आज यो बुकिङ गरिदेऊ पार्टी प्लेस, आज मलाई यति पैसा ल्याऊ भनेर पुरुषलाई बाध्य बनाएछन्। बाध्य बनाउनु कारण के भन्दा बसाइसराई कसै डर छैन, केही छैन। आज फलासित गयो सङ्गत, भोलि अर्कोसित गयो सङ्गत, यो सङ्गतको र बसाइसराईको कारणले गर्दाखेरि यो भड्का यो हुनु हुँदैन। हाम्रो तिज भनेको 2 दिन 3 दिन म्याक्सिमम्, त्यसबाहेक धेरै मान्नु हुँदैन। मान्दाखेरि खुल्ला रूपमा परिवारमा इन्टरटेनमेन्ट गर्ने हो, जो कि पुरुषलाई पीडा दिएर महिला खुसी हुनुको त्यसको अर्थ रहँदैन, महिलालाई पीडा दिएर पुरुष खुसी हुनु त्यसमा अर्थ कुनै रहँदैन।
पहिले पहिले तिज भनेको एउटा नारीको वेदना, जुन चाहिँ बिहे गरेर अर्का घर गइसकेपछि त्यो उसले घरमा पाउने जुन व्यवहार छ होइन, यसलाई सम्हालेर गीत बनाउने जुन चलन थियो होइन, अहिले हामीले देख्न सक्छौँ। अहिले चाहिँ एकदमै म चाहिँ खुसी छु यो बिहेबाट अथवा मेरो फ्यामिलीबाट होइन, म चाहिँ एकदमै खुसी छु भनेर एउटा रमाइलोको लागि मात्र मनाइरहेको हामी देख्न सक्छौँ होइन। यहाँसँग हामीले यतिन्जेलसम्म तिज विशेषमा रहेर कुरा गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you. आदरणीय दर्शकवृन्द, आज हामीले यहाँहरूमाझ हिन्दू नारीहरूको महान चाड हरितालिका तिजलाई लक्षित पारेर तयार पारिएको रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म पारू बिदा हुन चाहन्छु। हस्त नमस्ते।